नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सभामुख घिमिरेद्वारा ढाकिएको शीर्ष नेताहरुसँगको छलफल बिना निष्कर्ष टुङ्गियो। गृहमन्त्री माथि छानबिन गर्नुपर्ने कांग्रेसको अडान यथावत।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नभएको गृहमन्त्री लामिछानेको भनाई, संसदमा आफ्ना कुरा राख्न पाउनुपर्ने जिकिर।
स्याङ्जाको दक्षिणी भेगमा जोखिमपूर्ण विद्युत वितरण, रुखबाटै तार टाँगिएको उपभोक्ताको गुनासो, बुटवल पावर कम्पनीले लापरवाही गरेको आरोप।
इजरायलद्वारा हमासको युद्धविरामको प्रस्ताव अस्वीकार, इजरायली हवाई आक्रमणमा रफाहमा 15 जनाको मृत्यु।
र एनआईसी एसिया बैंकद्वारा राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान, खेलाडी र अफिसियललाई जनही 25,000 सम्मानपत्र प्रदान। समाचार अब विस्तारमा। सभामुख देवराज घिमिरे सहित प्रमुख दलका शीर्ष नेताहरूको छलफल बिना निष्कर्ष सकिएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा मंगलबार झण्डै 3 घण्टा भएको छलफलमा नेपाली कंग्रेसले सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग दोहोऱ्याएको थियो भने सत्तापक्षले सहकारीको समग्र समस्या समाधान गर्ने गरी समिति गठन गर्न सकिने धारणा राखेको थियो। एक रिपोर्ट।
सभामुख देवराज घिमिरेले आह्वान गरेको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा कांग्रेसले सहकारी प्रकरणका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको थियो। सत्तापक्षीय दलहरूले भने कुनै एक व्यक्तिलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाउन नसकिने जवाफ दिएको थियो। बैठकपछि सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँग छलफल भएको र यो निरन्तरको प्रक्रिया भएको बताए। उनले समस्याले सदनलाई अवरोध गर्न नहुने भन्दै आगामी अधिवेशन सहज रूपमा चल्ने विश्वास व्यक्त गरे। सदनलाई सहज रूपमा सञ्चालन गर्ने दायित्व राजनीतिक दलको भएकाले पनि ठूला राजनीतिक दल संसदलाई समस्याको समाधान गर्ने थलोका रूपमा अगाडि बढाउने उनले बताए। उनले संसदीय व्यवस्थामा सबै राजनीतिक शक्तिको भूमिका निर्णायक हुने र दलहरूले नै समस्या समाधानका लागि पहल गर्ने उल्लेख गरे।
यो निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ।
बैठकपछि कांग्रेस मुख्य सचेतक रमेश लेखकले संसदीय छानबिन समिति बनाउनु पर्नेमा आफूहरूको अडान कायमै रहेको बताए। मुलुकमा संविधान र कानूनभन्दा माथि कोही पनि नरहेकाले छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने उनीहरूको भनाइरहेको उनले बताए।
को आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे। त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मात्रै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ।
त्यस्तै एमाले मुख्य सचेतक महेश बर्तौलाले सहजतापूर्वक सदनको बैठक सञ्चालनका लागि कांग्रेसले सहजीकरण गर्ने विश्वास व्यक्त गरे। गृहमन्त्रीमाथि प्रश्न उठेका विषयमा सदनमा बोल्न दिनुपर्ने उनको भनाइ छ। सहकारी पीडित बारेमा कुनै कुरा नराखी कुनै व्यक्तिलाई निषेध गर्ने तरिकाबाट जाने कांग्रेसको तरिका सही नभएको उनले बताए।
नेपाली कांग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य सचेतक सन्तोष परियारले बैठकमा महत्त्वपूर्ण छलफल भएको र समस्या समाधानमा केन्द्रित रहेको बताए। यही वैशाख 28 गतेदेखि सुरु हुन लागेको संघीय संसदको बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उनले उल्लेख गरे। उनले संसदको आगामी बैठकमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बन्ने दावी गरे।
एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्ष नेताहरू बोल्ने यावत कुराहरूमा छलफल भयो र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त यो जुन तथ्यहरू नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ।
कांग्रेसले यसअघिको अधिवेशनमा सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनुपर्ने माग राख्दै विरोध जनाउँदै आएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूको सहभागी थियो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको बताउनु भएको छ। मंगलबार सभामुख देवराज घिमिरेले बोलाउनु भएको दलहरूको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप मिडिया र सदनमा मात्रै सुनेको तर कहीँ कतै आरोपको आधार नभेटेको भन्दै प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको बताउनुभयो। अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरेको मान्छे सदनमा आउने तर कुनै अभियोजन उजुरी नै नपरेको मान्छेको नाममा समिति बनाउनु पर्ने संसदीय नजिर सही नभएको उहाँले बताउनुभयो। उहाँले सहकारी समस्या समाधान गर्न प्रतिबद्ध रहेको र द्रुत मार्गमा कानून निर्माण गर्ने विषयमा सरकारले आवश्यक प्रक्रिया थालिसकेको बताउनुभयो। सहकारी ठगी प्रकरणमा जोडिएका जीवी राई लगायतलाई पक्राउ गर्न सरकार लागि परेको उहाँले बताउनुभयो। लामिछानेले सदनमा आफूलाई कुरा राख्न दिनुपर्ने र त्यसमा चित्त नबुझे छलफल गर्न सक्ने धेरै ठाउँ रहेको धारणा राख्नुभयो।
विषय उठेको कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझै विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ।
उहाँले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने भन्दै सभामुख देवराज घिमिरेलाई पत्र समेत बुझाउनु भएको छ। आफूलाई सदनमा बोल्न रोकेर प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा भएको व्यवस्था उल्लङ्घन भएको उहाँको भनाइ छ। सत्ता साझेदार नेकपा एमाले अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचनामा उत्रिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली तथा सिंगो पार्टीले नै राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बोल्न थालेसँगै रवि लामिछाने संकटमा छन्। सत्ताकै आडमा सहकारी प्रकरणबाट पन्छिरहेका लामिछाने विरुद्ध एमाले धारणा प्रस्तुत गर्न थालेसँगै गृहमन्त्रीबाट हात धुनुपर्ने संशय उनलाई छ। एमालेको अभिव्यक्ति र गृहमन्त्री लामिछानेको बैचनीले दुई पार्टी बीचको द्वन्द्व सत्तामा आउने देखाएको छ। अभिषेक सुनारको रिपोर्ट।
सरकार बनाउँदा एक भएका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच बेमेलता बढ्दै गएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्दै एक ठाउँमा उभिएका एमाले र रासोपाले इलामको उपनिर्वाचनमा छुट्टै उम्मेद्वार उठाएर विवादको संकेत दिएका थिए। सोही उपनिर्वाचनमा रासोपाले जमानत समेत जोगाउन नसकेपछि एमाले मजाक मात्रै उडाएको छैन, बहुमत पुर्याउनका लागि सरकारमा राख्नु परेको समेत बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको परिवर्तनका लागि गरेको सङ्घर्ष, बलिदान तथा अप्ठ्यारा र जोखिमपूर्ण समयको नयाँ पुस्ताले अवमूल्यन गरेको बताएका हुन्। बोलेकै भरमा जनप्रतिनिधि छान्ने र बहुमत पुर्याउनका लागि सरकारमा सामेल गराएर मन्त्रीसम्म बनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको बताएका हुन्।
त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो। अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन।
एमाले अध्यक्ष ओली मात्रै होइन, यतिबेला सिंगो पार्टी नै रासोपा विरुद्ध खनिन थालेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमका आधारमा पुराना पार्टीको विकल्प खोज्ने प्रयासलाई एमाले परास्त पारेको बताएका छन्। रासोपालाई लक्षित गर्दै उनले इलामले पपुलिजम स्वीकार्य छैन भन्ने सन्देश दिएको बताए।
सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
एमाले विधान महाधिवेशनमा समेत सहकारीको समस्या समाधानमा चासो व्यक्त गरेको थियो। रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा तीव्र आलोचना भएपछि एमाले दूरी बढाउँदै गएको बुझ्न सकिन्छ। एमाले रासोपा विरुद्ध दिएको प्रतिक्रिया र प्रवृत्तिले लामिछाने तनावमा छन्। केही समय अघि सत्ता जोगाउनकै लागि छानबिन आवश्यक नरहेको भन्दै संरक्षण गरेको एमाले आफू विरुद्ध आक्रामक हुन थालेपछि गृहमन्त्री पदबाट हात धुनुपर्ने चिन्ता लामिछानेलाई छ। यता विश्लेषकहरूले भने सहकारी प्रकरणमा रवि लामिछाने मुछिएपछि एमाले बोल्न बाध्य भएको बताउँछन्। रवि लामिछानेको आर्थिक कारोबारका कुराहरूलाई सिंगो पार्टीले नै एजेन्डा बनाएका कारण एमाले बचाउ गर्न छोडेको विश्लेषकको भनाइ छ।
Rabi Lamichhane in isolation as a person हुँदाखेरिका आर्थिक कारोबारका कुराहरू, उनका आर्थिक कारोबारका कुराहरू रासोपा पार्टी बनेको त एक डेढ वर्षभन्दा नि बढी भएको छैन। त्यस पछाडि के उनी त्यो पार्टीको सभापति भन्नुभन्दा पहिले भएका व्यक्तिगत जीवनका, निजी जीवनका आर्थिक कारोबारका कुराहरू पार्टीले एजेन्डा बनाउन मिल्छ? रासोपाले रवि लामिछानेका व्यक्तिगत जीवनका घटनाहरूलाई, व्यक्तिगत जीवनका कुराहरूलाई अनि पार्टीका एजेन्डा जस्तो बनाएर सिङ्गो पार्टी नै मुखरित भएर बोल्न थाल्छ भनेदेखि त्यो पार्टीलाई लामो समय बोकेर हिँड्न सकिँदैन भन्ने एमाले भित्रको रियलाइजेसन भन्ने मलाई लाग्दछ।
गृहमन्त्री लामिछाने सत्ताकै आडमा रहेर सहकारी प्रकरणमा आफैलाई जोगाउने ध्यानमा छन्। यसकारण पनि उनी एमाले विरुद्ध सार्वजनिक रूपमा बोलेका छैनन्। तर एमाले रासोपा विरुद्ध बोलेको थाहा पाएका लामिछानेले मनमा नै भने चिडिएका छन्। सत्ताकै आडमा रहेर आफूले आफूलाई बचाउने सोचमा रहेका लामिछानेको सोच एमाले भत्काउने प्रयास गरेपछि दुई पार्टी बीचको द्वन्द्वले उग्र रूप लिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
2 महिना अघि नाटकीय ढंगले परिवर्तन भएको सत्ता समीकरण पुनः नाटकीय ढंगले परिवर्तन गर्ने नेताहरूको मनोकांक्षामा एक्कासी ठेस लागेको छ। कम बोल्ने तर राजनीतिमा कुटिल राजनीतिज्ञ कंग्रेस सभापति शेरबहादुर देउवा यो समीकरण बनेदेखि नै भत्काउने रणनीतिमा देखिन्छन्। तर कंग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच वैकल्पिक समीकरण निर्माणको योजना जसपाको फुटले तत्कालका लागि भङ्ग भएको छ। नेपाली राजनीतिका कुटिल मध्येका अन्य दुई पात्र एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले देउवाको योजनामा ब्रेक लगाइदिएको विश्लेषण हुने गरेको छ। केशव शर्माको रिपोर्ट।
नेपाली राजनीतिमा अहिले विडम्बनापूर्ण राजनीतिक खेल चलिरहेको छ। आम मान्छे देश र जनताको अवस्था परिवर्तनको अपेक्षा गरिरहेका छन्, तर नेपाली राजनीतिमा सत्ता र समीकरण परिवर्तनको खेल निरन्तर जारी छ। केही नेताको व्यक्तिगत स्वार्थको आधारमा गठबन्धन कुन समयमा बदलिन्छ राजनीतिका पण्डितहरूलाई समेत अनुमान गर्न सकस देखिन्छ। राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यकता छ जति पार्टीको संसदमा उपस्थिति। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र संसदका ठूला दल मात्र होइनन्, त्यसको नेतृत्व समेत नेपाली राजनीतिका चतुर पात्र हुन् भन्दा अन्यथा नहोला। नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुग्दा कसले कसलाई कसरी उपयोग गर्ने देउबा, ओली र दाहाललाई राम्रैसँग थाहा छ। त्यसैले दोस्रो जनआन्दोलन पछिको अवस्थामा यी तिनै पात्रले पालै पालो नेपाली राजनीतिको लगाम आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। सत्ता राजनीतिमा सबै जसोले अन्यलाई प्रयोग र उपयोग राम्रैसँग गरेका छन्। अहिले सत्ता राजनीतिको लगाम एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातमा छ। नाटकीय ढङ्गले करिब 2 महिना पहिले सत्ता समीकरण फेरिएपछि देउबा सत्ता राजनीतिबाट बाहिर छन्। त्यसो त कम बोल्ने देउबा नेपाली राजनीतिका कमजोर पात्र होइनन्। उनले गुमेको सत्ता राजनीतिको लगाम पुनः आफ्नै हातमा ल्याउन कम्ती बल लगाएका छैनन्। पछिल्लो समय वैकल्पिक समीकरण निर्माणका लागि पहल थालिरहेको कंग्रेस नेतृत्वले निरन्तर संवाद जारी नै रहेको नेताहरूका सार्वजनिक हुने अभिव्यक्तिले राम्रैसँग पुष्टि गर्ने गरेका छन्। तर कांग्रेसले थालेको यस्तो प्रयास तत्कालका लागि भङ्ग भएको छ। जसपा र नेकपा एकीकृत समाजवादीलाई समीकरण बाहिर ल्याएर नयाँ समीकरण बनाउने तयारी जसपाको विभाजनले विफल भएको छ। त्यसो त जसपा विभाजन मात्रै भएको छैन, अध्यक्ष उपेन्द्र यादव दलभित्रै अल्पमतमा परेका छन्। पार्टी विभाजनपछि हतार हतार वैदेशिक भ्रमणबाट स्वदेश फर्किएका यादवले सरकारलाई दिएको समर्थन कायम राख्ने बताइसकेका छन्। उता प्रधानमन्त्री हुने लोभमा कमजोर रणनीति लिएको भन्दै पार्टीभित्रै आलोचना हुन थालेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत झस्किएका छन्। समीकरणको भविष्य नभएको भन्दै अभिव्यक्ति दिने गरेका तथा पुष्पकमल दाहालकै शब्द सापटी लिएर समीकरणमा हेप्न खोजे उथलपुथल हुने धम्की दिने गरेका नेपाल जसपाको विभाजनपछि यही समीकरणको निरन्तरताको पक्षमा देखिएका छन्। नयाँ समीकरण बनेसँगै एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालले नेपाल निवासमै गएर गरेको प्रतिबद्धतालाई अहिले भुल्दै गएको आरोप नेपालको रहेको भए पनि जसपा विभाजनपछि भने उनको स्वर मलिन सुनिन थालेको छ। यादव र नेपाल कमजोर देखिएको वैकल्पिक समीकरण निर्माणको प्रयास तत्कालका लागि टरेको छ। तत्कालका लागि राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्दै आएका केपी ओलीले परिस्थिति अनुसार कसलाई कहाँ, कहिले र कसरी प्रयोग गर्नुपर्छ भन्ने विरोधीहरूलाई राम्रैसँग सिकाइदिएका छन्। तर नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव र दाहाललाई कमजोर पार्न सके त्यसको लाभ आफूले पाउने प्रष्टै बुझेको राजनैतिक वृत्तमा चर्चा मात्र छैन। त्यसै अनुरूप नेपाली राजनीतिमा सत्ता राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर उनी अघि बढ्ने धेरैको अनुमान छ। यस्तोमा जसपा फुटले प्रदेशमा पार्ने असर तथा राजनीतिका अन्य कुराहरूले समेत नेपाली सत्ता राजनीति कता जानेछ भन्ने टुङ्गो लाग्ने भएकाले अहिले नै यस्तै हुनेछ भनेर अनुमान गर्न कठिन छ। तर सत्ता र शक्तिकै लागि गर्ने दलहरूको झुटबलले मूलधारको नेपाली राजनीतिप्रति नागरिकको विश्वास थप घट्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी फुटेसँगै नेपाली राजनीति नयाँ ट्विस्ट एन्ड टर्नतर्फ मोडिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पाखा लगाएर नयाँ समीकरण बनाउने खेल भइरहँदा जसपा फुटेपछि नयाँ समीकरण बन्न सम्भावना तत्कालको लागि टरेको छ। अब भने एमाले माओवादी वा कंग्रेस एमाले मिलेर समीकरण हुन सक्ने भएको छ। जसपा फुटेसँगै राजनीतिमा एक खालको स्थिरता देखिएको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टीमा आएको विभाजनसँगै नयाँ कोर्स सुरु भएको छ। जनता समाजवादी पार्टी जसपाको विभाजनसँगै नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी गठबन्धनको विकल्पमा बहुमत जुटाउने नेपाली कांग्रेसको प्रयासमा अहिलेका लागि विराम लागेको छ। सत्ताच्युत हुनु परेकोमा कांग्रेसमा ठूलो निराशालाई चिर्न कांग्रेसले नयाँ सत्ता समीकरण निर्माणको प्रयास थालेको थियो। त्यो प्रयासमा पनि अहिले विराम लागेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धन बनाउने, पालैपालो लगाएर प्रधानमन्त्री पद खाने योजना बुनेका थिए। सत्ता गठबन्धनभित्रै बसेर त्यही गठबन्धनमा प्वाल पार्ने प्रयत्न उपेन्द्र र माधवले गर्दै आएका थिए। यो उनीहरूको बैमानी र नैतिकता पतनको पराकाष्ठा हो। जनता समाजवादी पार्टी विभाजनसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच निकै गहिरो गठजोड भएको छ। उपेन्द्रको पार्टी विभाजनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उत्प्रेरकको भूमिका खेलेको ओपन सेक्रेट भने सरकारको रक्षाका लागि अर्को पार्टी फुटाइदिने सम्मको साझा रणनीति केपी र दाहालले अपनाएको देखिन्छ। यसबाट के अनुमान गर्न सजिलो भयो भने एमाले र माओवादी बीचको सत्ता साझेदारी कुनै पनि बेला टुट्न सक्छ भन्ने पूर्व अनुमान गलत साबित भएको छ। यो सँगै केपी र दाहाल बीच बाहिर अनुमान गरिए भन्दा पनि निकै गहिरो एकता भएको पनि प्रष्ट भएको छ। केपी र दाहाल बीचको यो एकता कांग्रेसका लागि पनि झड्का हो। जसपाको विभाजनसँगै नयाँ सत्ता गठबन्धन बनाउने कांग्रेसको प्रयास असफल भएको मात्र छैन, दाहाल नेतृत्वको सरकार धेरै हदसम्म सुरक्षित पनि भएको छ। यति मात्र होइन, पछिल्लो समय दाहाल ओलीको पदछाप पछ्याउँदै आएका छन्। सरकारको नेतृत्व दाहालले गरे पनि महत्त्वपूर्ण निर्णय भने ओलीको निर्देशनमा हुँदै आएको छ। यति मात्र होइन, ओलीले माधव कुमार नेपालको राजनीति र पार्टीलाई धेरै हदसम्म निस्तेज पार्न खोजेका छन्। कारोबारी राजनीति गर्दै आएका नेपालको पदको लोलुपता र राजनीति भागभण्डा पनि अब सकिएको छ। जनता समाजवादी पार्टी जसपा फुटेसँगै नेपाललाई पनि सङ्कट परेको छ। उनी अब एमालेको शरणमा नै बस्नुपर्ने बाध्यता आइपरेको छ, नत्र अहिलेसम्म केन्द्रदेखि प्रदेशसम्म पाएको सबै पद पनि गुम्ने देखिन्छ। यस्तै एमाले र माओवादीको वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने देखिएको छ। एमाले माओवादी मिलेर आउने निर्वाचनसम्म पनि सरकारको नेतृत्व गर्ने मनसाय देखिएको छ। राजनीतिमा यो एक प्रकारको स्थिरता पनि हो। यस्तै केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सदा सहायता पनि रहँदै आएको छ। कांग्रेस पार्टी पंक्ति पनि एमाले प्रति नरम बन्दै गएको पृष्ठभूमिमा कांग्रेससँगको पनि सहकार्य अघि बढ्ने देखिन्छ।
नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागिताका विषयमा पार्टीले अन्य कुनै निर्णय नगरेको स्पष्ट पारेको छ। पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको समाजवादीको सचिवालय बैठकले पार्टी निरन्तर सरकारमा रहेकाले बाहिर आएका हल्लाहरू निराधार भएको भन्दै सरकारमा सहभागिताका विषयमा पार्टीले अन्य कुनै निर्णय नगरेको स्पष्ट पारेको हो। बैठकले विकसित भएका राजनीतिक घटनाक्रमलाई गम्भीरतापूर्वक लिँदै जिम्मेवारीपूर्वक आफ्ना कदमलाई अघि बढाउने निष्कर्ष निकालेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले सरकारको नीति तथा कार्यक्रमका साथै बजेटको निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय दललाई निर्देशन समेत दिएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा पार्टीका विषयमा चलेका चर्चाहरूका बारेमा छलफल भएको भन्दै उहाँले सबै पार्टी पंक्ति एक ढिक्का रहेको र कुनै समस्या छैन भन्नेमा प्रश्न रहेको उहाँले बताउनुभयो।
दिनमा निकट भविष्यमा सरकारको नीति तथा कार्यक्रम आउँदैछ र बजेटको तयारी अन्तिम अवस्थामा पुगेको छ। हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय गरेको छ। पार्टीले अर्को निर्णय गरेको छ, महाधिवेशन तयारीको अत्यन्त तीव्र गतिमा तयारी भइरहेको छ। यो तयारीसँग आवश्यक जोडिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति सम्पूर्ण कमिटीहरूलाई पुनः पार्टीले आह्वान गरेको छ।
बैठकले महाधिवेशन तयारीका लागि आवश्यक जोडिएका कामहरू प्रभावकारी ढंगले पूरा गर्नका लागि पार्टीका सबै कमिटिहरूलाई निर्देशन समेत दिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको छ। पार्टी कार्यालय बालकुमारी मंगलबार बसेको जसपा नेपालका नेताहरूको बैठकले पार्टीले गठबन्धन छाड्न लागेको भन्ने हल्ला मात्रै भएको भन्दै अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको हो। बैठकपछि जसपा नेपालका प्रवक्ता मनिष सुमनले मिलेर चल्नुपर्ने मतादेश अनुसार नै जसपा नेपाल सरकारमा सहभागी भएको भन्दै अहिलेको गठबन्धनलाई आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको र विकल्पको बारेमा नसोचेको जनाएको छ। उहाँले पार्टी महाधिवेशनमा पराजित हुने डरले अहिले नै पार्टी फुटाएको सुमनले बताउनुभयो। सुमनले केही व्यक्तिहरूले पार्टी छाडेपछि त्यसले पार्टीलाई धेरै असर नपर्ने दावी गर्नुभयो। प्रवक्ता सुमनले आफूहरूकै नेताले घरमा आगो लगाएर पार्टी छाडेको भन्दै यसको कसैलाई दोष नदिने बताउनुभयो। यद्यपि पार्टी विभाजनमा ठूलै शक्तिको हात रहेको उहाँको भनाइ छ।
लाएपछि कसैको उक्साहटमा गर्यो भन्ने कुरो आरोप लगाउनु मिथ्या हो। पुष्टि र प्रमाण नहुन्जेलसम्म हामीले त्यस्ता गर्ने गराउने कसैको नाम लिँदैनौँ। शङ्का तर दरै छ। धेरै केही ठुलै शक्तिहरू हाम्रो पार्टीको विपक्षमा लागेका छन्। मूलधारमा जमी जमाई आएका व्यवस्थाका घोतकहरूले परिवर्तन सहजै स्वीकार गर्दैनन्। जनता समाजवादी पार्टी यो देशमा समाजवाद स्थापित गर्नको लागि, आर्थिक समृद्धिको लागि र समाजको सबभन्दा अन्तिम व्यक्ति, ती दलित, शोषित र समाजको सबभन्दा अन्तिम भूगोलमा बस्ने ती देहात हिमाल पहाडमा बस्ने व्यक्तिको लागि राज्यको मूल प्रवाहमा कसरी समावेशीकरण हुन्छ भनी लडिआएको पार्टी हो। त्यसरी एउटा सिद्धान्ततः लडिआएको पार्टीलाई कसरी कमजोर गर्ने, हिजोका दिनमा पनि ती जमी जमाई व्यवस्थाका पृथक बोल्नेहरूलाई यसरी नै तह लगाउने काम गरिएको थियो। यसरी तह लगाउने एउटा प्रयास गरिएको हो। त्यही भएर कोही शक्ति केन्द्र होला, कोही अन्य हाम्रा घटक दलका साथीहरू पनि हाम्रा विरुद्ध लागेका होलान्, तर पुष्टि प्रमाण बिना म कसैको नाम लिन्न, कसैलाई हामीले त्यो गाली पनि गर्ने कुरो आउँदैन।
उहाँले महाधिवेशनलाई समयमै आयोजना गर्नका लागि आवश्यक तयारीलाई तीव्रता दिने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्याङ्जाको दक्षिणी भेगमा जोखिमपूर्ण विद्युत वितरण, रुखबाटै तार टाँगिएको उपभोक्ताको गुनासो, बुटवल पावर कम्पनीले लापरवाही गरेको आरोप। भोजपुरको दिङला सतीघाट सडक कालोपत्रे हुँदा पनि स्थानीय उत्साहित हुन सकेनन्। अरुण नदीमा पुल नबन्दा आवागमनमा समस्या कायमै। र एनआईसी एसिया बैंकद्वारा राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान, खेलाडी र अफिसियललाई जनही 25,000 र सम्मानपत्र प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्याङ्जाको वालिङ, भिरकोट, गल्याङ, चापकोट लगायतका क्षेत्रमा वितरण गरिएको विद्युत गुणस्तरहीन रहेको स्थानीयले आरोप लगाएका छन्। जोखिमपूर्ण विद्युतको उपभोग गर्नु परेको स्थानीय उपभोक्ताको गुनासो छ। ती स्थानमा बुटवल पावर कम्पनीले विद्युत वितरण गरेको छ। विद्युत नियमन आयोगले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपभोक्ता र सरकारवालाहरूले जोखिमपूर्ण विद्युतको उपभोग गर्नु परेको तथ्यको खुलासा भएको हो। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
दशकदेखि बुटोल पावर कम्पनीले उत्पादन गरेको विद्युत सेवा लिँदै आएका वालिङ, भिरकोट, गल्याङ, चापाकोट लगायतका स्थानीयले जोखिमपूर्ण विद्युत सेवा उपभोग गर्दै आएको गुनासो गरेका छन्। बुटोल पावर कम्पनीले वितरण गरेको विद्युतको तार अहिलेसम्म रुखमै राखेर सेवा प्रवाह गर्दै आएको स्थानीयको आरोप छ। 2049 सालबाट आँधी खोलाको पानी थुनेर विद्युत उत्पादन गर्दै आएको बुटोल पावर कम्पनीले आफ्ना उपभोक्तालाई जोखिममा राखेर सेवा प्रवाह गरिरहेको स्थानीयको भनाइ छ। विद्युत महसुल समायोजन गरिदिन माग गर्दै विद्युत नियमन आयोगमा प्रस्ताव गरेपछि आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा उपभोक्ता र सरोकारवालाहरूले गुणस्तरमा प्रश्न उठाएका हुन्। कम्पनीले औसतमा अहिले उपभोक्ताबाट प्रति युनिट 6 रुपैयाँ 37 पैसा लिँदै आएको छ।
उपभोक्ता मार्फत लिँदै आएको शुल्कबाट घाटा भएको देखाउँदै कम्पनीले 11 रुपैयाँ 16 पैसा प्रति युनिट महसुल बनाउन नियमन आयोगसँग आग्रह गरेको छ। कम्पनीले मूल्य समायोजन गरिदिन माग गरेपछि विद्युत नियमन आयोगले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपभोक्ता र सरकारवाला व्यक्तिहरूले बीपीसीले दिएको सेवा गुणस्तरहीन भएको आरोप लगाएका छन्। अहिलेसम्म पनि बिजुलीका तारलाई पोलमा नसारेर रुखको सहारामा विद्युत सेवा प्रवाह गर्दा धेरै जोखिम बढेको उनीहरूको गुनासो छ।
डिस्ट्रिब्युसन पनि हामी गर्छौँ भन्ने प्रोडक्सनको कुरा चाहिँ तपाईँहरू लुकाउन चाहने, अनि डिस्ट्रिब्युसनमा चाहिँ हामीलाई घाटा पर्यो, डिस्ट्रिब्युसनमा घाटा पर्यो। अनि तपाईँहरू अहिले यो बुटवल पावर कम्पनीको यो साम्राज्य, जुन साम्राज्य अहिले खडा हुँदैछ, हजुरहरू 1000, 1100, 1200 मेगावाट बिजुली उत्पादन गर्दै हुनुहुन्छ, त्यसको आधार चाहिँ यो गलेको चाहिँ केन्द्र हो कि होइन? त्यसलाई टेकेर तपाईँहरू यहाँसम्म आउनु भएको हो कि होइन? अनि जम्मै सेक्टरमा चाहिँ हामीलाई नाफा मात्रै चाहियो, जम्मै सेक्टरमा नाफा मात्रै चाहियो भनेर अनि यस क्षेत्रका हिजोका नागरिकहरूले यहाँ गरेको तपाईँहरूलाई गरेको सहयोग, यहाँ दिएको तपाईँहरूलाई दिएको जग्गा जमिन, यहाँका नागरिकहरूले गरेको परिश्रम, त्यसलाई जम्मै कुरा अहिले चाहिँ लत्याएर तपाईँहरू नाफामुखी मात्रै बन्न पाउनुहुन्न।
यो उत्तरदायित्व केही पनि छैन, पब्लिकको लगानी यहाँ केही परेको छैन। त्यो यो कम्पनीले पब्लिकको हिसाब किताब राखिदिनु पर्दैन, आफ्नो मात्रै हिसाब किताब राखेर घाटा नाफा हुन सक्छ। यसमा लगानी बिपिसीको मात्रै परेको छ। नेपाल सरकारको, नेपाली जनताको स्रोत आँधी खोलाको मूल्य कति हो त्यसको हिसाब किताब सुरु गरेपछि बल्ल यसको हिसाब किताब सुरु हुन सक्छ।
कति प्रतिशत घरधुरीले जोखिमयुक्त बिजुलीको प्रयोग गरेका छन् भन्ने तथ्याङ्क भने छैन, तर यसका सम्बन्धमा आफूहरूलाई जानकारी भने रहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तम कुमारको भनाइ छ।
हामीले केही वर्षदेखि हाम्रो सेवा सुविधामा अलिकति स्तर झरेको हामीले महसुस गरेका छौँ र त्यसलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि त्यो मेन्टेन गर्नको लागि हामीले अध्ययनहरू पनि गरायौँ, होइन? अब कसरी त्यो हुन्छ त? भोल्टेज ड्रप छ, ग्राहकले आफूले चाहेको बिजुलीको स्तर युज गर्नु पाएको छैन। स्टडी गर्यो, यहाँ यहाँ यति लगानी गर्नुपर्छ, यहाँ यहाँ ट्रान्सफर्मर फेर्नुपर्छ, यहाँ यहाँ तार फेर्नुपर्छ। यो तपाईँको यो रुख रुखमा आएको तार त म 10 वर्ष भयो बिबिसीमा आएको, म आएको दिनदेखि नै भनिरहेको छु कि यो तारहरू सबै सुधार गर्दै जानु पर्यो भनेर।
विद्युत महसुल समायोजन गर्ने, विद्युत सेवाको गुणस्तर अनुगमन गर्ने लगायतका सेवा प्रदान गर्ने निकाय विद्युत नियमन आयोग हो। अहिलेसम्म स्थानीयले गुनासो गरे जस्तै अवस्था रहे नरहेको भन्ने आयोगले अनुगमन गरेको छैन। भर्खरै बामे सर्दै गरेको आयोगले उपभोक्ता र कम्पनीको हितमा काम गरिरहेको भए पनि जनशक्तिको अभावका कारण भने जति हुन नसकेको आयोगको भनाइ छ।
उपभोक्ता हित सम्बन्धमा के के गर्छौँ भन्ने कुरा चाहिँ नि यही वर्ष असारमा हामीले उपभोक्ता हित सम्बन्धी निर्देशिका जारी गरेका छौँ। त्यहाँ सेवा प्रदायक संस्थाले उपलब्ध गराउने सेवाको गुणस्तरको विषयमा पनि धेरै कुराहरू छ। अब यहाँहरूले जान्नुपर्ने कुरा पनि धेरै छ। हामीले पनि यहाँहरूसँग क्रिया प्रतिक्रिया गर्नुपर्ने धेरै कुरा छ। त्यसमा चाहिँ नि सेवाको गुणस्तरको बारेमा पनि चर्चा भएको छ, उपभोक्ता सम्बन्धी निर्देशिकाको बारेमा। र हामी भर्खर नियमनमा भर्खर बामे मात्रै सर्दैछौँ, नियमनको रेखा मात्रै कोर्दैछौँ। नियमनका धेरै कुराहरू, धेरै प्रक्रियाहरू, धेरै चाहिँ नि निर्देशिकाहरू, धेरै चाहिँ नि रूपरेखाहरू तयार गर्न बाँकी नै छ।
स्थानीयले गुनासो गरेको जस्तै अवस्था रहेको भए त्यसलाई सुधार गर्नेतर्फ विद्युत वितरक मात्र होइन, नियमन संस्था समेत चनाखो हुनुपर्छ। यसो हुन सके उपभोक्ताहरू जोखिमयुक्त विद्युत उपभोग गर्नुपर्ने अवस्थाबाट मुक्त हुन सक्छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
भोजपुरको दिङला सतीघाट सडक कालोपत्रेको काम सुरु भएको छ। जिल्लाको सडक कालोपत्रे हुँदा स्थानीय उत्साहित हुनुपर्ने हो, तर भोजपुरका स्थानीय सडक कालोपत्रे हुँदा समेत सन्तुष्ट छैनन्। यसो हुनुको कारण हो अरुण नदीमा अझैसम्म पुल नबन्नु। पुलको अभावमा सवारी साधन नदी वारपार गर्न नसक्ने भएपछि स्थानीयमा सडक कालोपत्रेले उत्साह दिन नसकेको हो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको दिङला सतीघाट सडक कालोपत्रे हुँदैछ। सडक कालोपत्रे हुँदा हिउँदमा धुलो र पानी पर्दा हिलोको समस्याबाट मुक्त हुँदा स्थानीयमा खुसियाली छाउनु पर्ने हो, तर त्यसो हुन सकेको छैन। त्यसो नहुनुको एउटै कारण हो अरुण नदीमा पुल बन्न नसक्नु।
यसमा आएर कालोपत्रे हुँदैछ। अब यसको चाहिँ नि पुल छैन, बाटो यसको निकास छैन। यसको निकास भइदिए चाहिँ यहाँका जनताले सेवा सुविधा राम्रोसँग पाउने थिए। अहिले हामीले तत्काल सेवा सुविधा भनेको धुलोबाट चाहिँ मुक्त पाउँछौँ, त्यहाँभन्दा पल्लोपट्टि के पाउँछौँ होला र त यसको निकासै छैन। सतीघाटमा एउटा पुल भइदिए चाहिँ ठुलो सेवा सुविधा हामी यहाँका जनताले पाउने।
त्यसो त अरुण नदीमा पुल निर्माणको शिलान्यास भएको वर्षौं बितिसकेको छ, तर अझैसम्म पुल बन्ने सुरसार छैन। अरुण नदीको लम्सुवा घाटमा पुल निर्माणका लागि 2067 सालमै शिलान्यास भए पनि पुल निर्माणको काम भने हुन सकेको छैन। नदी वारपार गर्ने पुल नहुँदा सडक कालोपत्र भएर मात्र सवारी साधन आवत जावत सहज नहुने भए पनि स्थानीयलाई घर छेउकै कालोपत्रे सडकले खुसी दिन सकेको छैन।
सबैभन्दा ठुलो कुरो त यो अरुण नदीको मोटरेबल पुल चाहिँ भइदिएको भए झन् सुमाथि सुगन्ध मिल्ने थियो। तर अब कहिले चाहिँ त्यो मोटरेबल पुल चाहिँ कहिले त्यसको चाहिँ नि पूर्ण हुने हो, त्यो अहिलेसम्म त्यो चासोको विषय नै छ। र यो अहिले त्यो कालोपत्रे हुँदा पनि धेरै यहाँका जनतालाई राहत चाहिँ मिलेको छ।
अरुण नदीमा पक्की पुल बन्न सके यसले स्थानीयको आवत जावतमा मात्र सहजता ल्याउने छैन, त्यसले यस क्षेत्रको व्यापार व्यवसायमा पनि सकारात्मक प्रभाव पार्ने व्यवसायीहरूको भनाइ छ।
त्यो पनि बाटोघाटो बन्नु भनेको एउटा चाहिँ विकासको आधार बनिनु र ठाउँमा चाहिँ एउटा विकास निर्माणको काम चाहिँ देखिनु र ठाउँ ठाउँ एरिया क्षेत्रलाई चाहिँ एउटा चाहिँ सहजीकरण हुनुको निमित्त बाटोघाटो बन्नु निकै ठुलो महत्त्वपूर्ण विषयवस्तु हो। त्यो माथि पनि सडानन्द नगरपालिकाको भर्खरै यो बन्दै गरेको पिचले त निकै ठुलो राहत महसुस गरेको छ। अब तपाईँ हामीलाई नै थाहा छ, विगतमा चाहिँ केही वर्ष अगाडि यो 11 किलोमिटर, लगभग 11 किलोमिटर बाटो हिँडडुल गर्दाखेरि भाँसिँदै हिलोमा चाहिँ लड्दै लगभग तपाईँको 5-6 घन्टा चाहिँ लाग्दथ्यो भने अब बाटोघाटो यो पिच भयो भने त हामी 15-20 मिनटमा ओहोरदोहोर गर्न सहज एउटा वातावरण पक्कै पनि हुन्छ नै।
स्थानीयहरू वर्षौंदेखि पुल निर्माणको प्रतीक्षामा छन्। त्यसो त कालोपत्रे नगर्ने भन्ने होइन, सडक कालोपत्रे हुनुका साथै पुल निर्माण पनि समयमै भए त्यसले स्थानीयमा खुसी छाउन सक्थ्यो। तर सडक कालोपत्रे बन्ने भए पनि पुलका कारण आवागमनमा सधैँको जस्तो सास्ती खेप्नु पर्ने भएका कारण स्थानीय चिन्तित छन्। स्थानीय जनप्रतिनिधिहरू समेत पुल निर्माणका लागि आफूहरूले पहल गर्ने प्रतिबद्धता जाहेर गर्ने गरेका छन्। यद्यपि सबैजसोको माग अरुण नदीमाथिको पुल भए पनि अहिलेसम्म निर्माणमा भने चासो जान सकेको छैन।
र कतिपय अवस्थामा नकारात्मक रूपमा टीका टिप्पणीहरू पनि आइरहेका छन्। यो गुणस्तरीय भएन, गुणस्तरीयहीन कामहरू भइरहेका छन्, इन्जिनियरले हेरेन, प्राविधिकको सहभागिता देखिएन, जनप्रतिनिधिको चासो देखिएन भन्ने गुनासाहरू पनि आएका छन्। तर म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो सडा नगरपालिकाको अत्यन्त महत्त्वपूर्ण र गौरवको योजना भएकोले हामी जनप्रतिनिधिहरूको पनि यसमा प्रत्यक्ष रूपमा हाम्रो निगरानी, हाम्रो चासो र चिन्ताजनक रूपमा हामी त्यहाँ उपस्थित भइरहेका छौँ, हाम्रो निगरानी त्यहाँ रहेको छ। र अर्को के अनुरोध गर्न चाहन्छु भने टीका टिप्पणी गरिरहँदा नराम्रो कुरा र नकारात्मक कुरालाई पक्कै पनि टीका टिप्पणी गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, तर सकारात्मक कामका लागि भने पक्कै पनि यहाँहरू सम्पूर्णको हौसलापूर्ण सहयोग, समन्वय र सहकार्यको हामी अपेक्षा पनि गर्दछौँ।
भोजपुरको उत्तरी क्षेत्रको आवत जावतलाई वर्षाको समयमा अरुण नदीले प्रभावित पार्छ। त्यसैले सडकको स्तर उन्नतिका साथै पुल समेत समयमै निर्माण गरिनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। खडेरीका कारण बारीमा लगाएको मकै सुक्न थालेपछि सिन्धुलीका किसान चिन्तित भएका छन्। लामो समय खडेरीका कारण किसानले लगाएको मकै बारीमै सुक्न थालेको छ। परिश्रमको फल मिठो हुन्छ भन्ने भनाई हाम्रो समाजमा चलिआएको छ, तर सिन्धुलीका मकै खेती गर्ने किसानको परिश्रम भने खडेरीका कारण खेर जाने देखिएको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। लामो खडेरीका कारण खेतबारीमा लगाइएको मकै बाली वृद्धि विकास नै नभई सुक्न थालेपछि सिन्धुलीका किसानको परिश्रम त्यसै खेर जाने भएको छ। दुःख गरेर खनजोत गरी लगाइएको मकै बाली पानीको अभावमा वृद्धि विकास नभई सुक्न थालेपछि जिल्लाका किसानलाई आम्दानी त के लगानी नै नउठ्ने भएको छ।
मौसमले साथ नदिँदा दुःख गरेर खेती गर्दा पनि प्रतिफल लिन किसानले नसकिरहेको बेला खडेरीले मकै सुक्न थाल्दा सबै लगानी खेर गएको उनीहरूको दुखेसो छ।
गर्दाखेरि लगाएको मकैहरू यस्तो मरेर यस्तो भइरहेको छ। लगाएको लगानी धरी पनि उठ्नु नभयो। यो खडेरीको कारणले गर्दा तरकारी बाली भयो, मकैहरू भयो, खेती सबै सुकेर केही छैन, लगानी पनि नउठ्ने भयो।
मकै खेती गर्दा मानिस लगायत पशुपन्छीको समेत पालन पोषण गर्न सजिलो हुने भएकाले सदरमुकामको फाँटमा समेत मकै खेती हुने गर्दछ। स्थानीयको मुख्य अन्नबालीका रूपमा रहेको मकै सुक्न थालेपछि जिल्लाका सबैजसो क्षेत्रका किसान चिन्तित देखिएका छन्।
यो लामो खडेरीले मकै सिन्धुली सदरमुकामदेखि लिएर मैले काउसेसम्म मकै खेती गरेको। मकै अहिले खडेरीले नष्ट भयो। नष्ट भइसकेपछि हाम्रो कृषकको लगानी त्यत्तिकै नाश भयो। यसो सम्बन्धित निकायले हेर्दैदेखि हुने थियो।
जिल्लाको कोशी किनारको सीमित सिंचाई हुने खेतमा लगाइएको मकै बाहेक अन्य सबै जसो ठाउँका मकै घोका लाग्नुभन्दा पहिले नै सुक्न थालेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। जिल्लामा खाद्यान्न उत्पादनमा मकै उत्पादन नै बढी हुने गरेकोमा यस वर्ष खडेरीले मकैको उत्पादन घट्ने अनुमान गरिएको कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अरुण खनालको भनाइ छ। सबै क्षेत्रमा सिंचाईको सुविधा पुर्याउन सके मात्र उत्पादन बढाउन सकिने उनको तर्क छ।
उत्पादन हुने भनेको मकै नै हो। सबैजनाले मकैलाई नै फोकस गर्नुहुन्छ र जताततै मकै बाली लगाउनुहुन्छ र यो सिजनमा धेरै सिँचाइको सुविधा दिनुपर्ने आवश्यकता देखिन्छ।
जिल्लामा परम्परागत तरिकाले नै भए पनि गत वर्ष 24,924 हेक्टर क्षेत्रफलमा लगाइएको मकै खेतीबाट 81,981 मेट्रिक टन मकै उत्पादन भएकोमा यस वर्ष उत्पादनमा कमी आउने देखिएको छ। त्यसैले तिनै तहका सरकारले कृषिलाई प्राथमिकतामा राखी आगामी वर्षदेखि यस्तो प्राकृतिक समस्या आउँदा कृत्रिम सिंचाईको व्यवस्थापन गर्नतर्फ वैज्ञानिक ढंगले लाग्नुपर्ने किसानहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि महानगरको समृद्धि भन्ने योजनाका साथ सुरु गरेको सिप मेला 2081 को 6 दिन पूरा भएको छ। मजदुर दिवसको दिनबाट बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्ने उद्देश्यका साथ सुरु भएको उक्त मेलाको मंगलबार 6 दिन पुगेको हो। निर्माण क्षेत्र, सौन्दर्य कला, अटोमोबाइल्स जस्ता 10 शीर्षकमा करिब 3000 युवाहरूलाई महानगरले तालिम प्रदान गरिरहेको छ। राजनीतिमा दशकौं बिताएका रोजगारी दिने भन्दै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको आयोजना बनाउने, युवालाई देशमै राख्ने वातावरण सिर्जना गर्छौं भन्दै भाषण गर्ने नेतालाई बालेनको यो कार्यले झापट हान्नुका साथै जनतामा थप आशा र विश्वास जगाएको आम बुझाइ छ। यमुना सापकोटाको रिपोर्ट।
आफ्नो हैकम जमाइसकेका तथा राजनीतिमा दशकौं बिताइसकेका राजनीतिज्ञहरूले गर्न नसकेको काम काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2 वर्ष पनि नबित्दै गरेका छन्। बेरोजगारीहरूलाई रोजगारी दिने भन्दै यसअघि पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्ने भाषण हुने गर्थ्यो, तर उक्त भाषण समेत नगरी मेयर बालेनले महानगरको गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि महानगरको समृद्धि भन्ने मूल नाराका साथ स्वरोजगार कार्यक्रम सञ्चालन गरेको मंगलबार 6 दिन पुगेको छ। महानगरले 3 वर्षको गौरव योजना अन्तर्गत बेरोजगार युवाहरूका लागि स्वरोजगार कार्यक्रमको सञ्चालन गरेको हो, जसमा वार्षिक 15,000 युवाहरूलाई रोजगारीको अवसर दिने महानगरको योजना छ भने यो योजना आगामी 3 वर्षसम्म चल्नेछ, जसबाट 45,000 जनशक्ति उत्पादन गर्ने लक्ष्य महानगरले राखेको छ।
गौरव योजना अन्तर्गत चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने योजना हो। त्यो चाहिँ 3 वर्ष कार्यक्रम हो, जसमा 15,000 जनालाई वार्षिक हामीले तालिम दिन्छौँ र 5,000 जनालाई चाहिँ रोजगारी को अवसर प्रदान गर्ने भन्ने हिसाबले चाहिँ यो मोडालिटी बनेको हो। त्यसै अन्तर्गत सिप मेला 2081 हो। त्यही 15,000 भित्रको 2081 जना चाहिँ टुँडिखेलबाट उत्पादन गरौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रमहरू आयोजना भएको हो। र अब अहिले 2081 जनालाई यहाँबाट उत्पादन गर्छौँ र बाँकीको सङ्ख्यामा अथवा आवेदकहरू हामीले लिइरहनुको कारण चाहिँ भोलि यहाँबाट चाहिँ हामीसँग विभिन्न ठाउँमा, हाम्रो ठाउँमा जस्तो काठमाडौँ महानगरपालिकाले आफ्नै ल्याब छ, राष्ट्रिय सभागृहमा हाम्रो ल्याब छ, विभिन्न सामुदायिक स्कुलहरूमा हाम्रो ल्याब छ, विभिन्न कलेजहरूमा हाम्रो कोअर्डिनेसन भएको छ ल्याबको लागि। भनेपछि ती ठाउँहरूमा हामीले उहाँहरूलाई चाहिँ तालिम दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले अहिले यी आवेदकहरूलाई लिइरहेको अवस्था हो।
महानगरको गौरव योजना अन्तर्गत हाल काठमाडौँको टुँडिखेल स्थित खाली चौरमा सिप मेला 2081 सञ्चालन भइरहेको छ।
जहाँ हाल 3000 युवाहरूले तालिम लिइरहेका छन् भने तालिमका लागि वैशाख 30 गतेसम्म फारम भर्न सकिनेछ सकेका थिएनन्। यता मेयर बालेनले कार्यभार सम्हालेको 2 वर्ष पनि पुगेको छैन, तर पनि जनताका मुखमा अन्य दलका व्यक्तिहरू भन्दा पनि मेयर बालेन नै भविष्यको प्रधानमन्त्री बने देशको मुहार फेरिने र देशमा बेरोजगारीहरूको संख्यामा कमी आउने प्रक्षेपण भइसकेको छ। यस्तैमा मेयर बालेनले देशमा रोजगारीको अभाव भएकै कारण देश छोडेर विदेशिनु पर्ने युवाहरूको बाध्यतालाई चिर्न युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छन्, जसमा काठमाडौँ महानगरपालिकाका मात्र नभई देशका विभिन्न भेगका व्यक्तिहरू समेत सहभागी भएका छन्। यसले जनतामा पुनः बालेनमाथिको आशा र विश्वास बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सिप मेला 2081 सुरु गरेको मंगलबार एक हप्ता पुगेको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल योजनासहित सुरु भएको उक्त मेलाले बेरोजगारहरूलाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ। मेलामा अटोमोबाइल्स, सूचना प्रविधि, निर्माण क्षेत्र, सौन्दर्य क्षेत्र, सलुन जस्ता 10वटा शीर्षकमा करिब 3000लाई तालिम दिँदै आएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सिप मेला 2081मा सहभागी भएकाहरूलाई सोधेका थियौं, महानगरपालिकाले सुरु गरेको सिप प्रशिक्षण तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो ठिक छ एकदम। अब त्यो इलेक्ट्रोनिक भेहिकलहरू बनाउनलाई चाहिँ त्यो कुनै जान्नेले गाडी चलाउनेले के अरे सिके पनि त्यो गाडीमा बिग्रेर बाटोमा बस्नु परेन, ए मिस्त्री बोलाउनु परेन। धेरै अब यो लेडिजहरूलाई जेन्ट्सहरूलाई जम्मै यो टेलर्सहरू सिक्दा पनि यो एकदमै सदुपयोग भयो। अब धेरैलाई बेरोजगारीहरूलाई रोजगारी भयो। त्यो एउटा मेसिन किनेर एकदमै उनीहरूले जीविकोपार्जन गर्न सक्छन्।
यतिको सबैतिर हुनुपर्ने हो। यो भइदिए अब नेपालमा हामी जस्तो युवाहरू 90% बेरोजगार छौँ होइन, 90भन्दा पनि एबभ होला। यस्तो अवस्थामा यस्तो ट्रेनिङहरूले चाहिँ धेरै राहत प्रदान गर्छ। यो चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अब यो गर्दा चाहिँ राम्रो लागिरहेछ, तर अझ यस्तै पछि पनि गरोस् भनेर अवसरहरू निकालोस् भनेर चाहन्छु म चाहिँ।
राम्रो लागिरहेछ। यो हामीले त पाउने अवसर हो होइन। अब हामी सिप नसिकेको मान्छेहरूले सिप सिक्न पाउँदाखेरि त राम्रो कुरा हो नि त।
अब खुसी व्यक्त गर्ने कसरी होइन, एकदम राम्रो काम हो यो होइन। अनि यो चाहिँ अब तपाईँको मौका नपाएकाहरू, इच्छा भएकाहरू सबैजनाले प्लेटफर्म पाएका छन् होइन। अब साधारण ज्ञानदेखि लिएर भोलि अब व्यावसायिक रूपमा पनि सबल अब निर्माण हुँदैछ होइन, देश बन्दैछ, राम्रो हो उपयोग गर्न सकेदेखि।
एकदम राम्रो लागिरहेछ। महानगरले चाहिँ एउटा राम्रो काम गरिरहेछ है। यो चाहिँ हामी युवाहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि हो। धेरै सजिलो नि हुन्छ। अब यहाँ फ्रीमै सिक्न पाइन्छ होइन। अब म चाहिँ भर्खरै एसए टुवेल्भको बोर्ड एक्जाम दिएर बसिरहेको छु होइन। अनि मेरो फ्री टाइममा चाहिँ मेरो फ्री टाइमको चाहिँ युटिलाइज भयो, त्यही नै राम्रो लाग्छ।
खुसीको कुरा हो, हेर्दै जाउँ कस्तो हुँदो रहेछ तालिम, त्यहाँदेखि लिएपछि थाहा हुन्छ।
नवलपुरको काओती 15मा रहेको गुन्डी ढकवा मध्यवर्ती सामुदायिक वनमा गैडा मृत अवस्थामा फेला परेको छ। प्राकृतिक कारणले मरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको उक्त गैडाको खाग र खुर सुरक्षित रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। गैडा मृत फेला परेपछि निकुञ्जको चिकित्सक सहितको प्राविधिक टोली घटनास्थलतर्फ जाँदै गरेको तिवारीले बताउनुभयो। चालु आर्थिक वर्षमा प्राकृतिक तथा चोरी सिकारीको कारणले 21वटा गैडा मरेका छन्। निकुञ्जको कोर क्षेत्र भीमपुरमा पाटे बाघ मृत भेटिएको छ। निकुञ्ज कार्यालय र नेपाली सेनाको नयाँ गोरखगढको संयुक्त गस्ती टोलीले मृत बाघ भेटेको उहाँले बताउनुभयो। समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि इजरायलद्वारा हमासको युद्धविरामको प्रस्ताव अस्वीकार। इजरायली हवाई आक्रमणमा रफामा 15 जनाको मृत्यु। र एनआईसी एसिया बैंकद्वारा राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान, खेलाडी र अफिसियललाई जनही 25,000 र सम्मानपत्र प्रदान।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
एनआईसी एसिया बैंकले केही समय अघि साउदी अरबमा सम्पन्न वाफ वुमन च्याम्पियनसिप 2024 फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी उपविजेता बन्न सफल नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान गरेको छ। एनआईसीएले ललितपुर स्थित होटल हिमालयमा आयोजना गरेको कार्यक्रममा महिला फुटबल टोलीलाई सम्मान गरेको हो। बैंकले अखिल नेपाल फुटबल संघ एन्फाको सहकार्यमा आयोजित कार्यक्रममा महिला फुटबल टोलीका 23 खेलाडी र 8 अफिसियल गरी 31 सदस्यलाई जनही 25,000 र सम्मानपत्र प्रदान गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सभामुख घिमिरेद्वारा ढाकिएको शीर्ष नेताहरुसँगको छलफल बिना निष्कर्ष टुंगियो। गृहमन्त्री माथि छानबिन गर्नुपर्ने कांग्रेसको अडान यथावत।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नभएको गृहमन्त्री लामिछानेको भनाई, संसदमा आफ्ना कुरा राख्न पाउनुपर्ने जिकिर।
स्याङ्जाको दक्षिणी भेगमा जोखिमपूर्ण विद्युत वितरण, रुखबाटै तार टाँगिएको उपभोक्ताको गुनासो, बुटवल पावर कम्पनीले लापरवाही गरेको आरोप।
इजरायलद्वारा हमासको युद्धविरामको प्रस्ताव अस्वीकार, इजरायली हवाई आक्रमणमा रफाहमा 15 जनाको मृत्यु।
र एनआईसी एसिया बैंकद्वारा राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान, खेलाडी र अफिसियललाई जनही 25,000 सम्मान पत्र प्रदान।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।